नमस्कार हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। माघ 24 गतेको नेप्से डेली मार्केट अपडेट तथा टेक्निकल एनालाइसिसको भिडियो लिएर म उपस्थित भएको छु। हामीले जे चाहेका थियौँ, जे होस् भन्ने हाम्रो चाहना थियो, फाइनल्ली त्यो आज पुरा भएको छ। बजार केही समय अगाडि 1850 को बिन्दुबाट बढ्दै बढ्दै 2277-78 सम्म पुग्यो, तर त्यस पछाडि बजारमा एक किसिमको हामीले गिरावट भएको अथवा केही दिनसम्म मार्केट साइडवेजमा पनि बसेको देखेका थियौँ र पछिल्लो समय गिरावट हुँदै हुँदै 2088 को एरियासम्म पनि मार्केट झरेको थियो। तर त्यस पछाडि हामीले हेर्ने हो भने आज 81 मार्केटमा चाहिँ ठुलो वृद्धि देखिएको छ। आजको वृद्धिलाई कारोबार रकमले पनि केही हदसम्म हामीले साथ दिएको पाएका छौँ। अनि कतिपय अवस्थामा कस्तो हुने गर्दछ भने मार्केट घट्दो क्रममा पनि बीचबीचमा ठुला ठुला वृद्धिहरू चाहिँ आउने गर्दछन्। जस्तो कि तपाईहरुले उदाहरणको लागि हेर्नुहुन्छ भने मैले तपाईहरुलाई चाहिँ यहाँनिर देखाउन चाहेँ, जस्तो कि हामीले 15 अगस्तको क्यान्डल हेऱ्यौँ भने 15 अगस्तमा पनि मार्केट 2000 को एरियामा थियो, तर क्लोज कतिमा भएको थियो? 66मा क्लोज भएको थियो लगभग। भनेपछि त्यो दिन पनि मार्केटमा करिब 60 अङ्कभन्दा बढीको नै वृद्धि भएको थियो, तर त्यस पछाडि मार्केटमा के भयो त? फेरि पनि गिरावट चाहिँ कायम रहिरह्यो है त। त्यसभन्दा पछाडि हामी जान्छौँ भने त्यसभन्दा पछाडि पनि मार्केट घट्दो क्रममा भएको बेलामा धेरै पटक यस्तो किसिमको वृद्धिहरू चाहिँ आउने गरेको छ। जस्तो कि तपाईहरुले 2022 को 8 जनवरीको क्यान्डललाई हेर्न सक्नुहुन्छ। अनि त्योभन्दा अगाडि तपाईहरुले हेर्न चाहनुभयो भनेदेखि चाहिँ 24 अप्रिलको क्यान्डललाई पनि हेर्न सक्नुहुन्छ। अनि त्यस पछाडि 10 मार्च र त्यसै गरी तपाईहरुले चाहिँ 13 मार्चको क्यान्डललाई पनि हेर्न सक्नुहुन्छ। त्यति बेला पनि मार्केटमा ठुलो वृद्धि भएको थियो। त्यति बेला हामीले हेर्ने हो भने 2498 सम्म आएको मार्केट दुई दिनको बिचमा 2669 सम्म पनि पुगेको छ है त। अब त्यस कारणले गर्दा के आजको बजारको वृद्धि बिग बुलको सङ्केत पो हो कि अथवा फेरि पनि लगानीकर्ताहरूलाई त्यसरी पहिला जस्तै डुबाउने चलखेल पो हो कि, कस्तो किसिमको सम्भावना देखिएको छ अनि टेक्निकल इन्डिकेटरहरूले के कस्तो सङ्केत दिएका छन्, मार्केट यो एरियाबाट बढेर माथि जान सक्ने सम्भावना के कस्तो देखिएको छ, अझै पनि घट्न सक्ने कारणहरू के कस्ता रहेका छन्, यो दुवै विषयमा चाहिँ म तपाईहरुलाई सबै जानकारी आजको यो भिडियोमा दिनेछु। अनि त्यसैगरी हामीले आज यत्रो ठुलो अङ्कको वृद्धि भइसकेपछि भोलिको मार्केटमा पक्कै पनि केही उतार चढाव हामीले सुरुवाती समयदेखि नै देख्न पाइनेछ। खास गरी धेरै धेरै पुँजी भएका कम्पनीहरूमा त्यो किसिमको उतार चढाव आजको वृद्धि पछाडि आउनु स्वाभाविक पनि रहन्छ। अनि हामीले कस्तो किसिमको लगानीको रणनीति गराउने त भन्ने विषयको बारेमा पनि तपाईहरुलाई चाहिँ जानकारी गराउनेछु। त्यस कारणले गर्दा आजको मार्केट समरी, आजको टेक्निकल एनालाइसिसको भिडियो र आगामी दिनमा हामीले सेयर खरिद बिक्रीमा गराउने एउटा स्पष्ट रणनीतिको बारेमा जानकारी पाउनको लागि आजको यो भिडियोलाई चाहिँ हजुरहरूले अन्तिमसम्म हेर्नुहोला। अनि यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओसँग सम्बन्धित विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि हजुरहरूले क्लिक गरिदिनुहोला, जसको कारण हजुरहरूले हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। र साथीहरू, सबैभन्दा पहिले चाहिँ म हजुरहरूलाई नेप्सेको डेली मार्केट समरीको बारेमा जानकारी गराउन चाहे। आज कुन कुन सब इन्डेक्सहरूको अवस्था के कस्तो देखियो, मार्केट सुरुवाती समयदेखि नै कस्तो भयो, यो विषयको बारेमा चाहिँ एउटा सामान्य चर्चा गरौँ छोटो। अनि त्यस पछाडि हामी टेक्निकल्ली बजारको अवस्थाको बारेमा जान्नेछौँ है त। अब हामीले सुरुवाती समयमा हेर्ने हो भने मार्केट हामीले लगभग लगभग दोस्रो मिनटमा है त 11 बजेर 2 मिनट जाँदै गर्दा मार्केटमा चाहिँ केही हदसम्म गिरावट भएको पाएका थियौँ। तर त्यस पछाडि हेर्ने हो भने मार्केट लगातार बढिरहेको छ। तपाईहरुले देख्न सक्नुहुन्छ आजको यो सुरुको समयदेखिको चाहिँ लाइभ मार्केट हो, एक एक मिनटको चार्ट अनुसार चाहिँ यहाँनिर देखाइएको छ है त। तपाईहरुले मार्केट कसरी चलिरहेको छ आज यहाँबाट चाहिँ हेरेर थाहा पाउन सक्नुहुन्छ है त।
हाम्रो मार्केट चाहिँ करिब यो एरियामा पुगिसकेपछि केही करेक्सन भएको थियो, त्यस पछाडि फेरि पनि मार्केटमा चाहिँ एउटा वृद्धि चाहिँ देखिएको थियो है त। बीचबीचमा हामीले केही करेक्सन भएको देखे तापनि एक एक मिनटको चार्टमा, तर त्यस्तो दिनभरि नै हामीले त्यस्तो कुनै पनि मार्केट चाहिँ धेरै उतार चढाव भएको अथवा तलमाथि तलमाथि गरेको चाहिँ देख्न पाएनौँ। हामीले अन्तिमसम्म पनि मार्केट चाहिँ माथितिर नै गइरहेको चाहिँ देखेका छौँ है त। हामीले पनि करिब करिब हामीले हेर्ने हो भनेदेखि चाहिँ 2 बजे पछाडि सामान्य एउटा गिरावट हुन खोजे तापनि त्यस पछाडि फेरि पनि मार्केट चाहिँ के भएको थियो त, रिकभर भएको थियो, मार्केट फर्किएको थियो करिब 2150को एरियाबाट। अनि त्यस पछाडि अन्तिमको क्यान्डलमा हेर्ने हो भने अन्तिमको क्यान्डलमा चाहिँ हामीले करिब करिब 72को एरियाबाट चाहिँ 77सम्म पुगेर क्लोज लिएको चाहिँ देख्न सकिन्छ। अनि यो क्यान्डलमा भोल्युम पनि हामीले चाहिँ उत्तिकै ठुलो भोल्युम चाहिँ आज देख्न सकिन्छ है त। र आज तपाईहरुले चाहिँ नेप्सेको बारेमा डेट फेब्रुअरी 7 आज माघको 24 गते नेप्से 2177.34 को बिन्दुमा आजको डेली गेन हेर्ने हो भने 3.65% हो। अनि टर्नओभर हेर्ने हो भनेदेखि चाहिँ 3 अर्ब 36 करोडभन्दा बढीको चाहिँ टर्नओभर भइरहेको छ। अब टर्नओभर किन घटेको छ, किन घट्यो भन्ने कुराको बारेमा पनि म तपाईहरुलाई जानकारी गराउँला। 52 विकको चेन्ज हेर्ने हो भने चाहिँ 23.23 ले अझै पनि मार्केट चाहिँ 52 विकमा गिरावट भएको छ है त। र अब हामीले सेक्टर वाइज हेर्दै गर्दा ब्याङ्किङ सब इन्डेक्स आज 2.31% को वृद्धि रहेको छ। हामीले 20वटै कम्पनीको आज यसमा चाहिँ मूल्य वृद्धि भएको देख्न सकिन्छ। ट्रेडिङ 4.12% को वृद्धि, होटल 2.99% को वृद्धि, डेभलपमेन्ट ब्याङ्क 5.06 को वृद्धि, हाइड्रो पावर 5.33% को वृद्धि, अनि त्यसै गरी फाइनेन्स 5.94 को वृद्धि, नन लाइफ 4.38 को वृद्धि, म्यानुफ्याक्चर 3.35 को वृद्धि, अनि त्यसै गरी अदर्स 2.94 को वृद्धि, माइक्रो फाइनेन्स 3.21 को वृद्धि, अनि लाइफमा हामीले चाहिँ 4.44 को वृद्धि देख्न सकिन्छ भने इन्भेस्टमेन्ट चाहिँ आज 6.24, लगभग सर्वाधिक बढ्ने सब इन्डेक्सको रूपमा चाहिँ हामीले आज इन्भेस्टमेन्टलाई लिएका छौँ है त, जसको इन्डेक्स अहिले पनि 68को हाराहारीमा रहेको छ, जसमा निफ्रा, सिआइटी लगायतका हाई क्यापवाला कम्पनीहरू पर्ने गर्दछन् भने इएनएल अनि सिएचडिसी लगायतका लो क्यापवाला कम्पनीहरू पनि पर्ने गर्दछन् है त। आज टप ब्रोकरमा चाहिँ हामीले हेरियो भनेदेखि चाहिँ 58बाट आज सेलभन्दा चाहिँ बाईको धेरै देखिएको छ है त। 24 करोडभन्दा बढीको चाहिँ आज सेल भएको छ भने हामीले चाहिँ बाई कतिमा देख्न सकिन्छ त 26 करोडभन्दा चाहिँ बढीको बाई नै भएको देख्न सकिन्छ। 45बाट पनि 13 करोडको सेयर बिक्री गर्दा 15 करोडभन्दा बढीको खरिद भएको छ भने अन्य ब्रोकरहरूमा चाहिँ 34मा खरिदभन्दा बिक्री बढी देखिएको छ। 49मा हामीले हेर्ने हो भनेदेखि चाहिँ बिक्रीभन्दा खरिद बढी देखिएको छ अनि 44मा हामीले हेर्ने हो भनेदेखि चाहिँ खरिदभन्दा चाहिँ बिक्री कम नै देखिएको छ यसमा पनि हैन। अब यो हिसाबले हेर्ने हो भने चाहिँ टप ब्रोकर अथवा ठुलो ब्रोकरहरूमा पनि हामीले आक्रामक किसिमको चाहिँ खरिद भएको देख्न सकिन्छ आज है त। र अनि त्यसै गरी टप टर्नओभरको आधारमा हामीले कम्पनीहरू हेर्ने हो भनेदेखि चाहिँ एनआइसी एसिया ब्याङ्कको आज सर्वाधिक रकम करिब 12 करोडभन्दा बढीको चाहिँ सेयर कारोबार भएको छ। एनजिपिएलको 11 करोडभन्दा बढीको सेयर कारोबार भएको छ भने अपीको 9 करोडभन्दा बढीको सेयर कारोबार भएको छ। अनि NLIC, HDL, Shivam cement, UPCL, upper Tamakoshi, HDHPC र एचआइडिसिएलको चाहिँ आज हामीले सर्वाधिक रकमको सेयर कारोबार भएको देख्न सकिन्छ भने सर्वाधिक मूल्य बढ्नेमा चाहिँ वरुण 10%ले मूल्य वृद्धि भएको छ। केकेएचसी, राधी, त्यसै गरी एडिएलबी अनि रिडी हाइड्रो पावर लगायतको चाहिँ हामीले चाहिँ लगभग लगभग सर्किट लेभलमा नै लागेर चाहिँ कारोबार भएको देख्न सकिन्छ भने जिबिएल, एनजिपिएल अनि केएलबिएसएल अनि त्यसै गरी एचएचएल र एनएफएसको पनि हामीले आज के देख्न सक्छौँ त सर्वाधिक मूल्यमा चाहिँ वृद्धि भएको देख्न सकिन्छ भने मूल्य घट्नेमा चाहिँ ICFC debenture 83, EBL debenture 86, NIBL PF, SBI debenture 83 अनि एलबिएल डिबेन्चर 88, त्यसै गरी GIMES 1, NBF 2, RMF 1, RBCL promoter अनि सिबिएल डिबेन्चर 88 लगायतको हामीले आज चाहिँ सर्वाधिक मूल्यमा गिरावट भएको देख्न सकिन्छ है त। अब यो हेर्ने हो भनेदेखि चाहिँ आज कम्पनीहरूभन्दा पनि प्रोमोटर र त्यसै गरी केही म्युचुअल फन्ड अनि हामीले डिबेन्चरहरूमा चाहिँ आज गिरावट भएको चाहिँ देख्न सकिन्छ। र अब यो त थियो मार्केटको समरी। अब हामी टेक्निकल एनालाइसिसतर्फ लागौँ, जसअनुसार हामीले आज हेर्ने हो भने मार्केटमा भोल्युम पनि आज बढी नै देखिएको छ, क्यान्डल पनि एउटा बुलिस क्यान्डल देखिएको छ अनि यो क्यान्डलले केही आशाहरू पनि दिएको छ के जुन तरिकाले मार्केटमा एउटा वृद्धि भएको थियो त्यो मोमेन्टम अझै पनि कायम छ भन्ने कुरालाई चाहिँ हामीले आजको क्यान्डलले पनि बुझ्न सकिन्छ। हुन त मार्केटमा आज एउटा गुड न्युज हो, किनकि देशको अर्थतन्त्र बिस्तारै सुधार हुँदै गइरहेको छ अनि त्यो कुरा हामीले हिजोको मार्केट क्लोज पछाडि मात्रै थाहा पाएका थियौँ है त। त्यस विषयको बारेमा मैले तपाईहरुलाई हिजोकै भिडियोमा पनि धेरै जानकारी दिइसकेको छु। अनि आजको यो किसिमको वृद्धि चाहिँ हामीले यत्रो ठुलो अङ्कको वृद्धि अपेक्षित नगरे तापनि यो किसिमको वृद्धि अथवा मार्केटमा आज चाहिँ वृद्धि हुन सक्छ है भन्ने कुराको बारेमा चाहिँ मैले तपाईहरुलाई हिजो नै पनि भिडियोमा भनिसकेको छु है त। र अब हामीले टेक्निकल्ली सबैभन्दा पहिला चाहिँ ट्रेन्ड लाइन र रेजिस्टेन्सहरूको एरिया हेरौँ है त। अबको मार्केटको रेजिस्टेन्सको एरिया भनेको चाहिँ 2201 को बिन्दु हो है त। 2201 को बिन्दुलाई चाहिँ ब्रेक गरेर मार्केट माथि गइसकेपछि हामीले 2224 को एरियालाई चाहिँ टार्गेटको रूपमा लिन सकिनेछ। अनि त्यो एरियामा चाहिँ तपाईहरुले टार्गेट बनाउँदा चाहिँ बेटर हुन सक्छ है त। जो साथीहरूले अलि पहिला इन्ट्री गर्नुभएको छ, केही रिस्कमै इन्ट्री गर्नुभएको थियो भने तपाईहरुले त्यो एरियामा चाहिँ टार्गेट बनाउँदा बेटर हुन्छ मेरो विचारमा है त। तर अब तपाईहरुले वेट गर्नुभयो भनेदेखि चाहिँ पक्कै पनि आगामी दिनमा बजार सकारात्मक नै हुँदै गयो भने 2200 को एरियालाई ब्रेक गर्यो, 2224 को टार्गेटको एरियालाई पनि भोल्युमका साथमा ब्रेक गर्दै गयो भने त्यस पछाडि मार्केट अब यो अहिलेसम्मको हेर्ने हो भने पछिल्लो पटकको वृद्धिमा हामीले 2277.61सम्म चाहिँ मार्केट पुगेको देखेका छौँ। अनि यो एरियालाई पनि सहजै ब्रेक गर्न चाहिँ जानेछ है त। त्यो एरियालाई ब्रेक गर्न जाने बेलासम्म मार्केटमा केही गुड न्युजहरू आउन सक्ने सम्भावना पनि छन्, जस्तो कि मौद्रिक नीतिको चाहिँ अर्धवार्षिक समीक्षा यही माघको 26 गतेभित्र चाहिँ आउने भनेर राष्ट्र ब्याङ्कले जानकारी गराएको छ। अब 26 गतेभित्र निष्कासन गर्छ गर्दैन त्यो हामीले हेर्न बाँकी छ हैन। एउटा गुड न्युज त्यहाँबाट पनि हामीले आउन सक्ने सम्भावना रहेको छ। अर्को गुड न्युज भनेको चाहिँ यो महिना जाँदैछ, फागुनको महिना सुरु हुँदैछ अनि फागुनको महिनामा ब्याङ्कहरूले चाहिँ ब्याजदर घटाउन सक्ने सम्भावना म्याक्सिमम देखिएको छ है त। त्यो पनि एउटा गुड न्युज हुन सक्छ। त्यसकारणले गर्दा अब यी गुड न्युजहरू धेरै रहेका छन्। यी कुराहरूले गर्दा फेरि पनि मार्केटलाई चाहिँ एउटा अर्को र्यालीको लागि, अर्को हाईको लागि चाहिँ लैजाने पो हो कि भन्ने किसिममा चाहिँ हामीले बुझ्न पनि सकिन्छ है त। त्यसको लागि अब इन्डिकेटरहरूले के कस्तो बताइरहेको छ त्यो विषयलाई हेरेर चाहिँ इन्ट्री कति बेला लिने अथवा नलिने त्यस विषयमा चाहिँ चर्चा गर्नेवाला छौँ। र सपोर्टको एरिया हेर्ने हो भनेदेखि चाहिँ करिब करिब हामीले हेर्ने हो भने 2088 को बिन्दुमा चाहिँ मार्केट आएर फर्किएको छ भनेपछि अब तत्कालको लागि हामीले भोलि पर्सिका दिनहरूमा नै मार्केटमा गिरावट हुन्छ भने पहिलो सपोर्टको रूपमा चाहिँ हामीले 2088 तिरको एरियालाई लिन सकिन्छ। तर हामीले 60 देखि 80 को रेन्जमा एउटा सपोर्ट, एउटा बलियो सपोर्टको एरिया रहेको छ भनेर पहिले पनि भनिरहेका थियौँ भनेपछि तपाईँहरूले 60 सम्म चाहिँ कुर्न पनि सक्नुहुन्छ यदि मार्केट आगामी दिनमा गिरावट हुँदै गयो भने पनि। र त्योभन्दा तल झरेको खण्डमा 1980मा रहनेछ अर्को सपोर्ट भने त्यसभन्दा पनि तल झरेको खण्डमा चाहिँ 1849 अनि त्यसै गरी 1806मा चाहिँ हाम्रो अहिलेसम्मको लो अनि त्यो एरिया चाहिँ हाम्रो मजबुत सपोर्टको रूपमा चाहिँ रहनेछ है त। सपोर्टको एरियाको रूपमा चाहिँ त्यही नै भइहाल्यो। रेजिस्टेन्सको बारेमा पनि तपाईहरुले जानकारी पाइ नै हाल्नुभयो, टार्गेटको बारेमा पनि तपाईहरुले जानकारी पाइ नै हाल्नुभयो है त। अब बाँकी कुराहरू के के रहेका छन् त? बाँकी कुराहरू भनेको चाहिँ हाम्रो आज मार्केटमा चाहिँ हामीले हिजो एउटा ट्रेन्ड लाइन तानेर हेरेका थियौँ हैन, जुन अनुसार चाहिँ हामीले हेर्ने हो भने अब सर्ट टर्ममा हेर्ने हो भने अहिलेको योभन्दा केही समय अगाडिको हाई भनेको चाहिँ 2077 को बिन्दु हो। त्यस पछाडि हामीले यो एउटा ट्रेन्ड लाइनलाई ब्रेक गरिसकेपछि मार्केट केही हदसम्म माथि जान सक्ने सम्भावना हुन्छ भनेर त मैले तपाईहरुलाई हिजोकै भिडियोमा पनि भनेको छु होला। यदि हिजोको भिडियोमा भनेको छैन भने मैले तपाईहरुलाई अस्तिको भिडियोमा त भनेकै छु है त। अनि त्यस अनुसार चाहिँ अब आज केही रिस्क लिएर इन्ट्री गर्ने अवस्था पक्कै पनि इन्ट्राडेमा थियो मार्केटमा है त। तपाईहरुले लगभग लगभग यो 2130-35 तिरको एरिया चाहिँ क्रस गरिसके पछाडि इन्ट्री गर्न सक्ने अवस्था थियो। त्यो कुराको बारेमा मैले हिजो पनि जानकारी दिएको छु। यदि हिजो यो ट्रेन्ड लाइन तपाईहरुलाई देखाएको थिएन भने हिजोको भिडियोमा चाहिँ मैले एउटा रेजिस्टेन्सको एरियालाई चाहिँ पक्कै पनि देखाएको छु है त। यो एरियातिर एउटा रेजिस्टेन्स छ। यदि भोलिको दिनमा यो एरियालाई चाहिँ ब्रेक गरेर गयो भने तपाईहरुले रिस्क लिएरै भए पनि इन्ट्री चाहिँ लिन सक्नुहुन्छ भन्ने कुराको बारेमा तपाईहरुलाई हिजो नै जानकारी दिएको छु। भनेपछि कतिपय साथीहरूले इन्ट्री गर्नुभयो या भएन हैन, त्यो कुरा हामीले हेर्न बाँकी नै छ। तर यदि तपाईहरुले रिस्क लिन चाहन्न हैन, अनि त्यसै गरी रिस्क लिन चाहन्न, बरु अरूले भन्दा 8-10% अथवा 2-4% कम नै प्रफिट खान्छु भन्ने हो भने उहाँ साथीहरूले चाहिँ अब कहिले इन्ट्री गर्ने त, त्यस विषयको बारेमा पनि चर्चा चाहिँ हामीले यही भिडियोमा नै गर्नेछौँ केही बेर पछाडि। र अब त्यस कारणले गर्दा इन्ट्राडेमा आज तपाईहरुले हेर्नुभयो भनेदेखि चाहिँ केही इन्ट्री गर्ने अवसर चाहिँ थियो।
म यो चार्ट चाहिँ अलिकति हल्का तपाईहरुलाई चाहिँ यो डेलीमा छ, यसलाई चाहिँ म विकली लैजानेछु अनि विकली लगेर चाहिँ तपाईहरुलाई एउटा कुरा चाहिँ देखाउन चाहन्छु है त। जसअनुसार हामीले हेर्ने भने एउटा ट्रेन्ड लाइन मार्केटको अबको टार्गेटको रूपमा हामीले एउटा मान्न सकिने ठाउँ भनेको चाहिँ यो हो के हैन। अब विकलीमा हेर्ने हो भने मार्केट यसरी चाहिँ यो एरियामा सपोर्ट बनाएर के भएको छ त, फर्किएको छ है त। अब यो विकमा मार्केट बढ्यो भने तापनि 2223-24 को एरियामा चाहिँ के देखिएको छ त, यो एउटा ट्रेन्ड लाइन छ। यो लाइन भनेको चाहिँ रेजिस्टेन्सको लाइन हो है त। यो लाइनलाई ब्रेक गर्छ भने अर्को र्याली मार्केटको सुरु हुन्छ अनि त्यो र्यालीले चाहिँ यो 2278 को एरियालाई पनि ब्रेक गरेर माथि जान्छ अनि फाइनल्ली मार्केटमा चाहिँ एउटा बुलको सुरुवात भएको हामीले चाहिँ सहजै घोषणा गर्न सकिनेछ है त। अब जति बेलासम्म यो एउटा रेजिस्टेन्सको लाइनलाई मार्केटले ब्रेक गरेर माथि जान सक्दैन त्यति बेलासम्म बुल नै हो भन्ने किसिमले चाहिँ अझै पनि कन्फर्मेसन चाहिँ हामीले प्राप्त गर्न सकिएको छैन। किनकि हामीले हेर्ने हो भनेदेखि चाहिँ अब यो एउटा रेजिस्टेन्सको लाइन लगभग लगभग नजिकै रहेको छ। अहिलेकै एरियाबाट हेर्ने हो भने पनि करिब करिब 2220-24 को हाराहारी, जुन मैले अघि तपाईँहरूलाई टार्गेटको एरिया भने नि, त्यो एरिया भनेको चाहिँ हाम्रो लागि महत्त्वपूर्ण छ के हैन। त्यस कारणले गर्दा चाहिँ तपाईहरुले के बुझ्न जरुरी छ भने अब त्यो एरियालाई एउटा प्रफिट बुकिङको रूपमा अथवा टार्गेटको रूपमा लिएर तपाईहरुको 8-10% 10-15% को चाहिँ रिटर्न आइरहेको छ ट्रेडको स्टकमा भने तपाईहरुले त्यो एरियामा चाहिँ बुक गर्न पनि सक्नुहुन्छ। होइन तपाईहरुले अझै राख्ने मन छ, 20-30% नै चाहिएको हो भने त्यही अनुसार चाहिँ तपाईहरुले आफ्नो लगानीको रणनीति गराउन सक्नुहुनेछ। अब हामीले चाहिँ त्यो एरियासम्मको रेन्जमा चाहिँ पक्कै पनि एमएसिडी लगायतका अन्य इन्डिकेटरहरूमा चाहिँ बाई सिग्नल भ्यालिड भएको चाहिँ अझै पनि देख्न चाहिँ पाउनेवाला छैनौँ है त। अब ती इन्डिकेटरहरूलाई चाहिँ हामीले हेरौँ हैन। त्यसको लागि चाहिँ म तपाईहरुलाई सबैभन्दा पहिले बोलिङ्गर ब्यान्डको बारेमा जानकारी गराउन चाहेँ। बोलिङ्गर ब्यान्डको बारेमा मैले तपाईहरुलाई हिजोकै भिडियोमा पनि जानकारी गराइसकेको छु। हिजोको भिडियोमा हामीले चाहिँ लगभग लगभग लोवर ब्यान्डलाई चाहिँ टच गर्न खोजेर माथितिर फर्किएको छ अनि आगामी दिनमा यदि मार्केट बढ्यो भने टार्गेटको रूपमा मिडल ब्यान्ड रहनेछ। मिडल ब्यान्डलाई पनि ब्रेक गरेको खण्डमा अप्पर ब्यान्डसम्मको चाहिँ एउटा नेचुरल टार्गेट चाहिँ हामीले मान्ने गरिन्छ। हुन त अप्पर ब्यान्डलाई टच गरिसके पछाडि पनि अब अप्पर ब्यान्डलाई नै धकेल्दै धकेल्दै माथितिर गइरहेको हुन्छ हैन, तर त्यो एरियासम्मको वृद्धि भनेको चाहिँ नेचुरल रहने गर्दछ के। नेचुरल वृद्धि कतिमा रहेको छ त, त्यही 2220-21 को हाराहारीमा रहेको छ। जुन एरियालाई हामीले टार्गेटको रूपमा मानिरहेका छौँ त्यो एरियामा नै बोलिङ्गर ब्यान्डको चाहिँ अप्पर ब्यान्ड बसिरहेको छ है त। अब हामीले बोलिङ्गर ब्यान्ड अनुसार हेर्दा पनि त्यही प्रकृतिको देखिएको छ। अनि त्यसै गरी हामीले अन्य इन्डिकेटरमा हेर्छौँ भने मुभिङ एभरेजबाट पनि हेरौँ। मुभिङ एभरेजमा पनि मैले तपाईहरुलाई चाहिँ हिजोको दिनमै भनेको छु हैन, कुन अवस्थामा हामीले चाहिँ इन्ट्री गर्न सकिन्छ, कुन अवस्थामा मार्केट माथितिर जान सक्छ भन्ने कुराको सङ्केत पाउन सकिन्छ भनेर मैले तपाईहरुलाई हिजोकै भिडियोमा पनि भनिसकेको छु। अनि त्यो कुरा चाहिँ आज हामीले देखिएको पनि छ के हैन। मुभिङ एभरेज 9 दिनको मुभिङ एभरेजलाई ब्रेक गरेर माथितिर गएको खण्डमा चाहिँ मार्केट केही हदसम्म माथितिर जान सक्ने सम्भावना हुन्छ, जुन कुरा हामीले यो एरियामा पनि देखेका थियौँ भनेर तपाईहरुलाई मैले हिजोकै भिडियोमा जानकारी गराएको थिएँ। अनि त्यस पछाडि आज यसमा पनि हामीले एउटा सकारात्मक कुरा चाहिँ पाएका छौँ र अब यो अनुसार हेर्ने हो भनेदेखि पनि हामीले मार्केट चाहिँ पोजिटिभ नै भएको चाहिँ देख्न सकिन्छ है त। र अन्य कुराहरूमा हेर्ने हो भने हामीले नेप्से अल्फाको फ्री एआई सिग्नलमा हेर्ने हो भनेदेखि आज चाहिँ यहाँनिर बाई सिग्नल चाहिँ देखिएको छ है त। तपाईहरुले हेर्नुभयो भने आज यहाँनिर चाहिँ बाई सिग्नल देखिएको छ। अब फ्री एआई सिग्नल हो हैन, भर्खर भर्खर लन्च भएको हो, काम पनि मेरो विचारमा राम्रै नै गरिरहेको छ यसले हैन। अब त्यस कारणले गर्दा केही हदसम्म चाहिँ मार्केट माथितिर जान सक्ने सम्भावना चाहिँ हामीले यताबाट पनि देख्न सकिन्छ। धेरै इन्डिकेटरहरूमा अहिले सकारात्मक कुराहरू आइरहेका छन्, सकारात्मक हामीले चाहिँ देखिरहेका छौँ, तर हामीले चाहिँ अलिकति ल्यागिङ र अनि अरूको तुलनामा चाहिँ अलिकति बढी नै एकुरेट मानिएको एमएसिडीलाई हेर्ने हो भनेदेखि चाहिँ एमएसिडीमा हामीले के पाउन सक्छौँ त, अझै पनि बाई सिग्नल चाहिँ भ्यालिड भएको पाउन सकिँदैन। यो कुरा अनुसार बुझ्ने हो भने एमएसिडीले अझै पनि हामीलाई चाहिँ बाई सिग्नल दिएको छैन। आरएसआईको लेभल हामीले आज हेर्ने हो भनेदेखि चाहिँ आरएसआईको लेभल आज हामीले 63को हाराहारीमा देख्न सकिन्छ हैन। आरएसआईमा पनि हामीले एउटा राम्रै नै सङ्केत देख्न सकिन्छ यहाँबाट हैन। अब यो किसिमले हेर्ने हो भने धेरै इन्डिकेटरहरूमा पोजिटिभ देखिए तापनि एमएसिडी एउटामा चाहिँ पोजिटिभ अझै पनि छैन। तर पोजिटिभ कुरा हामीले एमएसिडीमा के पाउन सक्छौँ भने हिजोदेखि एमएसिडीको हिस्टोग्रामहरू चाहिँ नेगेटिभ जोनबाट बिस्तारै बिस्तारै पोजिटिभ जोनतिर चाहिँ इन्ट्री गर्ने कोसिस गरिरहेका छन् है त। जसरी हामीले चाहिँ यो एरियामा बढिरहेको थियो मार्केट, त्यस पछाडि लगातार नेगेटिभ जोनतिर जाने कोसिस गरेका थिए अनि यो एरियामा आएर चाहिँ सेल सिग्नल चाहिँ भ्यालिड भएको थियो। त्यति बेला मार्केट 2170-80 को हाराहारीमा थियो अनि त्यस पछाडि पनि के भयो त, तीव्र किसिमको गिरावट भयो नि त एमएसिडीमा सेल सिग्नल चाहिँ भ्यालिड हुने बित्तिकै। तर अहिले भइरहेको छ के, अहिले एउटा घटाइ पुरा गरेर हैन एमएसिडीमा पनि हामीले हिस्टोग्रामहरूलाई चाहिँ फेरि पनि पोजिटिभ हुने तर्खरमा देख्न सक्छौँ। भनेपछि अब केही दिनसम्म मार्केट पोजिटिभ नै भयो भने तापनि हामीले एमएसिडीमा चाहिँ पक्कै पनि एउटा बाई सिग्नल चाहिँ भ्यालिड भएको देख्न सकिनेछ। अब त्यस कारणले गर्दा एमएसिडी एउटा इन्डिकेटर जसलाई चाहिँ हामीले अरूको तुलनामा चाहिँ अलिकति ल्यागिङ मान्ने गरिन्छ, अर्थात् ढिलो हामीलाई चाहिँ सूचना दिने गर्छ, बाई सिग्नलको लागि पनि होस् अथवा सेल सिग्नलको लागि पनि होस्, तर एकुरेट चाहिँ हुने गर्छ भनेर भनिएको छ। अब यदि एमएसिडीमा बाई सिग्नल भ्यालिड नभएर मार्केट फर्कियो भने त्यस पछाडि चाहिँ मार्केटमा फेरि पनि के हुन सक्छ त, एउटा तीव्र किसिमको गिरावट अथवा मार्केटमा तीव्र किसिमको क्र्यास चाहिँ हामीले अपेक्षा राख्न पनि सकिन्छ के, जस्तो कुरा हामीले यो एरियामा पनि देख्न सकिन्छ है त। यो एरियामा पनि हामीले चाहिँ एमएसिडी लाइन र सिग्नल लाइन एक आपसमा टच भएका थिए, तर त्यो बाई सिग्नल भ्यालिड नहुँदै के भयो त, फेरि पनि फर्कियो के। अनि त्यस पछाडि मार्केट चाहिँ हामीले करिब करिब 1985मा थियो, 1985बाट 1811सम्म गिरावट भएको देख्न सकियो। भनेपछि त्यो अनुसारको गिरावट चाहिँ हुन सक्छ है त। त्यस कारणले गर्दा अब एमएसिडीमा बाई सिग्नल अहिलेसम्म आएको छैन। अब एमएसिडीकै बाई सिग्नल कुर्ने हो भने हामीले अझै पनि एउटा कन्फर्मेसनको रूपमा हैन केही दिन वेट गर्नुपर्ने हुन्छ स्ट्रङ कन्फर्मेसनको लागि। अनि कतिपय अवस्थामा यस्तो वृद्धिहरूले हामीलाई डुबाउन पनि सक्छ हैन, तर रिस्क लिएर इन्ट्री गर्ने साथीहरूले चाहिँ पक्कै पनि एउटा राम्रो मुनाफा, राम्रो प्रफिट चाहिँ पक्कै पनि गराइसक्नु भएको छ। आज पनि तपाईहरुले अब जुन एउटा हामीले हिजोकै दिनमा भनेको 9 दिनको मुभिङ एभरेजको लाइनलाई ब्रेक, अनि त्यस पछाडि त्यो एउटा 2130-35तिरको रेन्जलाई ब्रेक हैन, अनि त्यस पछाडि बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई ब्रेक, यो सम्पूर्ण कुराहरूलाई हेरेर चाहिँ तपाईहरुले इन्ट्री लिनुभएको थियो भनेदेखि चाहिँ तपाईहरुले आजकै दिनमा पनि केही राम्रो प्रफिट चाहिँ पक्कै पनि बनाउनु भएको छ। अब त्यसलाई चाहिँ तपाईहरुले नाफामा परिणत गर्नको लागि मार्केट आज मात्रै बढेर पनि पुगेन, भोलिको दिनमा पनि अडिनु पर्यो मार्केट, अनि पर्सिको दिनमा पनि तपाईहरुले अडाउनु पर्यो हैन, अडिनु पर्यो, अनि त्यसपछि मात्रै त्यो तपाईहरुले बिक्री गर्न पाउनुहुन्छ नि हैन। अनि त्यसको लागि हामीले मेन मान्नुपर्ने कुरा के हो भने भोलिको क्लोज, भोलिको मार्केटको क्लोज आजको टपभन्दा चाहिँ तल आएर हुनु भएन के हैन, माथि नै हुनु पर्यो। किनकि यत्रो ठुलो क्यान्डल बनेको छ भनेपछि हामीले एक हिसाबले बुझ्नुपर्ने कुरा क्यान्डलको टप एरिया रेजिस्टेन्स अनि बटम सपोर्ट हुन्छ भनेर जहिले पनि तपाईहरुले बुझ्नुपर्ने हुन्छ है त। हामीले भन्यौँ नि, हामीले 2087-88 भने तापनि हाम्रो लागि अर्को एउटा सपोर्टको एरिया र अर्को एउटा रेजिस्टेन्स कुन एरिया हुन्छ भने यत्रो धेरै अङ्कले मार्केट बढेको छ भनेपछि त्यही क्यान्डलको टपलाई हामीले रेजिस्टेन्सको एरियाको रूपमा पनि मान्न सकिन्छ अनि त्यसैको बटमलाई चाहिँ हामीले सपोर्टको रूपमा पनि लिन सकिन्छ। त्यस कारणले गर्दा आगामी दिनमा मार्केट पोजिटिभ नै हुनको लागि भोलिका दिनहरूमा यो एरिया जुन आजको क्यान्डलको टप छ त्योभन्दा माथि नै क्लोज चाहिँ लिनुपर्ने हुनेछ है त। र अब तर मेरो विचारमा अब अन्तिममा भन्नुपर्दा भोलिको लागि कस्तो रणनीति गराउने भन्ने विषयको बारेमा चाहिँ तपाईहरुलाई जानकारी गराउनु पर्दा जो साथीहरूले आज इन्ट्री गर्नुभयो ठिक छ हैन, अब जो साथीहरूले हिजो अस्तिका दिनहरूमा इन्ट्री गर्नुभएको थियो त्यो पनि ठिक छ, तपाईहरुको राम्रो प्रफिट आयो। तर यो प्रफिट चाहिँ के हो त, मार्केटमा हिजो आएको एउटा गुड न्युजको कारणले गर्दा देखिएको हो है त। अब गुड न्युज मार्केटमा अझै पनि आउन सक्ने सम्भावनाहरू रहेको छ है त। त्यही कुरालाई लिएर हामीले इन्ट्री गर्ने हो भनेदेखि पनि तपाईहरुले इन्ट्री गर्न सक्ने अवस्था चाहिँ हुन सक्छ। तर टेक्निकल्ली तपाईहरुले चाहिँ इन्ट्री गर्ने चाहना राख्नु भएको छ, एउटा अझै पनि स्ट्रङ कन्फर्मेसन नै कुर्नु भएको छ भने तपाईहरुले चाहिँ अझै पनि हैन विचार गर्दा हुन्छ। कतिपय अवस्थामा हामीलाई चाहिँ यस्तो किसिमको वृद्धिले हैन ट्रेडको लागि चाहिँ अलिकति धोका पनि दिने गर्दछ। त्यस कारणले गर्दा अब एमएसिडीकै बाई सिग्नल चाहिँ तपाईहरुले वेट गर्नुभएको छ अथवा वेट गर्दा उपयुक्त हुन्छ, म धेरै लस खान चाहन्न, अलिकति एकुरेट नै इन्डिकेटरको प्रयोग गर्छु भन्ने हो भने तपाईहरुले आगामी 1-2 दिन चाहिँ हेर्दा पनि हुन्छ। हामीले 1-2 दिन ढिलो इन्ट्री गर्दैमा सबै कुरा बिग्रिने हैन, 1-2 दिन ढिलो इन्ट्री गर्दैमा हामीले किन्नै नपाइने, दिनका दिन सर्किट लाग्ने भन्ने कुरा हुँदैन। सम्भवतः आज यसरी मार्केट बढेको छ हैन, भोलि पनि मार्केटमा एउटा सामान्य वृद्धि भयो भनेदेखि चाहिँ हामीले इन्ट्री गर्नुको साटो अब वेट नै गर्दा बेटर हुने चाहिँ देखिन्छ। किनकि निरन्तर यसरी बढिरहेको बजारमा हामीले एउटा करेक्सन, दुईटा करेक्सन अपेक्षा राख्न सकिन्छ। त्यस कारणले गर्दा चाहिँ त्यस्तो बढी एग्रेसिभ भएर लागिहाल्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन हैन। त्यस कारणले गर्दा आफ्नो अध्ययन गर्नुहोस्, आफूले पनि बुझ्नुहोस् अनि त्यस पछाडि मात्रै इन्ट्री गर्ने। धेरै एग्रेसिभ हुन जरुरी छैन। आज हेर्ने हो भने सबै कम्पनीको सेयर मूल्य वृद्धि भएको छ है त। यसरी सबै कम्पनीको सेयर मूल्य आज वृद्धि भएको छ हैन, भोलि पनि वृद्धि होला भने हामीले भोलि पनि बढेको बेलामा गएर इन्ट्री गर्ने होइन है त। टेक्निकल एनालाइसिसको प्रयोग गर्दा, इन्डिकेटरको प्रयोग गर्दा पनि एमएसिडीमा भोलि मार्केटमा वृद्धि भयो भने तापनि भोलि नै बाई सिग्नल भ्यालिड हुनेवाला छैन है त। त्यस कारणले गर्दा अब तपाईहरुले चाहिँ एउटा कन्फर्मेसन कुर्नुहोस्। अझै पनि आज एक दिनको मार्केटको बढाइले चाहिँ पुरै मार्केट चेन्ज भयो, भुल्नै सुरु भयो हैन, अब पछि हामीले किन्नै नपाइने अवस्था आउन सक्छ भन्ने केही नै बिग्रिएको छैन। अब जो साथीहरूले एउटा इन्ट्राडेमै तपाईहरुले चाहिँ एउटा मार्केटलाई हेरेर इन्ट्री गर्नुभएको थियो भने ठिक छ हैन। यदि इन्ट्री गर्नुभएको छैन, कम रिस्क लिन चाहनुहुन्छ भने तपाईहरुले अझै पनि वेट गर्न सक्नुहुन्छ। र अब त्यो कुरा चाहिँ हामीले बिस्तारै भोलिको मार्केट हेरिसके पछाडि अनि त्यस पछाडि चाहिँ अझ धेरै कुराको बारेमा थाहा पाउनेछौँ। र साथीहरू आजको लागि यति नै गरौँ अनि भोलिको भिडियोमा चाहिँ हाम्रो भेट हुने नै छ। र भोलिको निर्णयको लागि चाहिँ तपाईहरुलाई त्यही नै भयो हैन, भोलिको लागि हेर्नुस् हैन, भोलिको लागि मैले बाई गर्नकै लागि जानुस् भनेर चाहिँ मैले भन्दिनँ, भोलिको लागि हेर्नुस्। यदि अब त्यो एउटा हाम्रो चाहिँ रेजिस्टेन्सको लाइनलाई ब्रेक नै गर्ने अवस्था देखियो भने त्यही अनुसार सोचौँला हैन, किनकि त्यसलाई नै ब्रेक गर्यो भने अर्को एउटा र्यालीको लागि मार्केट जाने हो, तर मार्केट यत्तिकै जाँदैन हैन, बिचमा एउटा करेक्सन आएर अनि त्यस पछाडि चाहिँ सपोर्ट बनाएर माथि जाने हो। हामीलाई चाहिँ किन्ने मौका पाइनेछ, त्यस कारणले गर्दा धेरै एग्रेसिभ हुन आवश्यक छैन। र तपाईहरुले चाहिँ अब भोलिको लागि चाहिँ वेट नै गर्नुहोस्। अनि यदि राम्रो प्रफिट छ भने तपाईहरुले चाहिँ एउटा टार्गेटको एरिया हिट गरिसकेपछि प्रफिट बुक गर्न पनि भुल्नु चाहिँ हुँदैन है त। त्यो कुरालाई पनि मनन गर्नुहोस् र आजको लागि चाहिँ यति नै गरौँ।